ल 28 गते आइज है केटा।
28 गते रोपाइ छ।
अँ, मेरो महिलाको हानिने हो क्या 28 गते। मौसममा भनेको छु है। तँ पनि आइज न।
मिलाउँदै जाउँ न, मिलाउँदै जाउँ न।
अच्छा भने 28 गते सुई बनाउने क्या केटा।
म आउने भयो भने चिन्ता नगर्ने।
तेरो बाजे फिस कुरा गर। त आइस भन्दा नि 8 जना हुन्छ बाउसी।
दुई हालको
अँ, 8 जना हुन्छ बाउसी त आइस भने।
तल होला होइन त, यता तल शिवले तल कता?
खासै धेरै मेरो कहाँ खेत चाहिँ कहाँ छ मेरो, तँलाई थाहा छैन?
अब आजसम्म गरेको भए पो थाहा हुन्छ।
सालो केटाहरू
कोहीले खेतालो भने कि
अब हाम्रो अपरेसन थिएटरमा चाहिँ हुनुहुन्छ हाम्रो फेरि आदरणीय मामाश्री हुनुहुन्छ। उहाँले ट्याक्कै कला हेर्नुहोस्। यहाँ हेल्परमा अब त्यस्तो
झाले साले सुई।
सुसन भाइ। अब हाम्रो यता चाहिँ हाम्रो सुँगुर मालिक हो। सुँगुर मालिक मक्खु भएर बसिरहेछ। सुँगुर मालिक भन्दा अलिकति एक स्टेप माथि फेरि मालिक उता हुनुहुन्छ, चाल दिँदै हुनुहुन्छ उहाँले अलिक मालिकले। त्यो छ, के गर्नु, चाल थोरै दिनै पऱ्यो।
मलाई चाहिँ नथाहा भइरहेको। राम्रै छ व्यवस्था होइन?
यस्तो राम्रो छ।
ल ठिक छ हजुर। त्यसरी राम्रै व्यवस्था गर्नु पऱ्यो।
के हुन्छ हामी यस्तो अपरेसन, हाम्रो अपरेसन थिएटरको मामालाई बेसी नलेज छ साथी हो।
छैन हौ।
अपरेसन गर्नु कसरी आउँछ भन्ने कुरो त यसरी हेर यहाँनिर चाहिँ यो झट्ट भिडियोमा। फेरि कुन कुन अङ्ग कहाँ के के छ भन्ने कुरो त फेरि निकालेर पोलेर खाइदिने हो नि फेरि सिधै लाइनमा।
मजा देखाउन त्यहाँ आन्द्राभुँडी निकालेको के कस्तो रहेछ सिस्टम,
देखिरहेछ देखिरहेछ देखिरहेछ।
सिस्टम राम्रो हो। यो पो हो त कला।
आन्द्रा चाहिँ यहाँ पातले
पातले
फुटाउनु भयो कि
सुसी फाल्नुपर्छ नि त।
ए
यहाँ भयो ल, भुइँ पुऱ्याउने हो, छोड्दै हो।
कता गएको पातले क्या
जङ्गलै पुग्ने विचार पो गरेर हिँड्नु त के त।
पर्ने है
पाखा पूर्वे
मजाले गर्नु है।
पाखा यहाँ पूर्वे त तपाईँहरूले रिसाउनु त होइन।
यो बिस्तारै गर्नु के जान्छ नि।
यो काम छैन रहेछ
होइन, चलाउने हो।
हजुर। चलाउनु नि।
माल ढलिरहेछ, माल ढलेको। हजुर।
माथि माथि
माथि
तल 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 होइन तल तल
त्यसमा हुन्छ पानी।
गाठे तल तल।
अब नि दिनभरि थकानमा उहाँ चाहिँ थकान मुद्रामा आइसक्नु भइरहेछ, निकै खुसी हुनुभयो।
त्यही त, धोएर चाहिँ आन्द्रा तानिदिनु न भनेको।
अब जगमा ल्याउनु न अनि।
त्यो डिउ एउटा चाहिँ हामीलाई दिनुभएको, त्यो नखोलेको दिनु हामीलाई यहाँ।
बाजे पनि आउनुहुन्छ।
25 केजीको पो छ भन्दै थियो त। 25 होइन काका, 60 किलो पुग्ने रहेछ।
12-13 केजी चाहिँ छ, 12-14 केजी होला।
हजुर।
पाठा नि 15 केजी होइन, 15 केजी 12 केजी होला।
भेडा हो कि बोका हो कि के हो? फुपा।
भाग्य भाग्य। के छ, धानहरू रोपिसक्यौ?
होइन कोपा, छैन हजुर।
रोपिसकेको छौ न?
छैन। मेरो त 28 गते कोपा। बिस्तारै रोप्ने कोपा।
शिवको ठाउँ त्यो?
हजुर।
शिव सुत्ने बनाएको यो?
ए।
हजुर।
मायालाई कहिले भुल्ने हो। को हो? ए, कोपा।
हो त, आउने हो त, त्यहीँ चुटाइदिनु न। उतो छ नि, हो त, हो त, त्यहीँ चुटाइदिनु न, दामी हुन्छ। त्यसो गरेर। हो त, हो त, ऊ कलेजोलाई पित्त उल्टाइदिएर। पित्त अर्कोपट्टि। पित्त फ्वात्त फ्याँक्दिनु, अनि त्यो च्वाट्टै चुटाइदिनु त त्यहीँ भइहाल्छ क्या। उँधो फ्याँक्दिनु। हो, त्यसलाई पनि त्यहीँबाट छानिदिनु त, अनि आम्रा मात्रै रहन्छ। दामी तान्नु।
पानी लगाइदिउँ अलिकति।
होस्, अलिअलि लगाइदिनु त। यसरी त्यो टाउको राख्ने होला। त्यही त, यति हाल्दै गएर टाउको चाहिँ राख्नु।
पहिला पर गिर न। टाउको।
मिलाएर हान्दै
पुरानो
यसले हाल।
अचना त यो।
4 केजी। तर टाउको भनेको है।
ए।
अचानक।
यो धोसो लाग्यो। धोसो?
यो यतापट्टि अछान्नु पऱ्यो।
पौडी, पौडी।
त्यसलाई उठाउने यो। सिधा हान, सिधा।
सिधा भनेको यहाँ हो।
पहिला बिचको हान, अनि बिचको होइन, यस्तो मुनि चाहिँ पहिला चिर त पहिला।
यतापट्टिबाट।
यो मुनि चाहिँ यो धार पहिला हान। यसरी सिधा, सिधा चाहिँ। अनि पो भरे आउँछ त अनि तल।
उताले काट्छ भाइ। खतरा थियो।
हो त्यही
मासु छैन हामी त्यो त।
पखाउला।
यो आन्द्रा लानु यो सबै निक्ल्यो।
होइन? हात उ हान होला है,
भित्र हुँदै म यो
अनुहारतिर आउला।
फ्राई बनाउनु पर्छ है।
तल मुनि आएर हान भन्छ यिनीहरू के?
खै कता, उयो त कता बाबाले भनेको बाट हानौ न।
तल मुनि आएर हाल, चिर दिएको। यहाँदेखि त उठाउ, उठाउ।
यस्तो?
यो हाँस्छ त्यहाँ त।
ए, बाङ्गो।
बाङ्गो गयो, बाङ्गो गयो।
यहाँ हेर्नु त यो।
यतापट्टि बाङ्गो।
बाङ्गो।
यो हो नि त कटाइ त। दामी छ नि कटाइ।
दामी भन्, के भन्, तेरो दारा कटाउनु पर्ने बेला नहोस्।
बुढासुढा भन्दिनँ म फेरि, केटाहरू। उडाइदिन्छु नि म।
अर्को छ ल्याउ। अर्को छ?
भोकु बाबा उता त खाने छ भाइ।
बाङ्गो पनि भित्र हो यो।
अलिक ठुलो बना न।
के हेर्नु गर्नु भन्नुहोस्, म डेरीमा छु।
1 केजी चाहिँ लाने हो, दिन्छ कि दिँदैन? हो क्या त भन्दा?
ठिक छ, ठिक छ दाइ।
खुकुरी यहाँ ल्याउनु, ल्याउनु, म
काका।
तिमीहरू त कता हाल्छु म त। तँजस्तो पलिस अर्को आउँछ। तँजस्तो पलिस अर्को आउँछ।
1 किलो 1 किलो भन्छ मासु।
तपाईँले यता भनेको
सानो एक पिस।
भयो ल।
यसमा सानो पुग्दैन जस्तो लाग्यो मलाई। पुगेन। यो हालिदिनु त।
ओइ सेपुस ल।
पहिला लगाऊ न।
बिस्तारो उठाउ, बिस्तारो। अलिकति यता समाउनुपर्छ है, थोरै चाहिँ।
तैँले ल्याङ गरेको कि ल्याङ गरेको?
माएको कुरा पनि।
कस्तो यस्तो माथि तो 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 माथि तो माथि तो।
कोपाले चिसोहरू दिइराख्नु भएको छ। अब तपाईँको भत्ता आएको बेला ठ्यापै, भत्ता आएको बेला चाहिँ फेरि अन्त बन्द। त्यो डिउ खाएको त तिर्नु परेन त, रिचार्ज लगाएको तिर्नु पर्यो। मैले हेरेर मिलाइदिन्छु है टाठोमा।
मेरो खै केटा? यो केमा लानु एउटा पलास दिनु।
ए खुन्केमा यहीँ लगाइदिए हुन्छ।
हड्डी काटेर लाउला हौ यताको।
पनि हताइरहेछ।
ए यहाँ आएन हौ, त्यता चाहिँ हौ, त्यता चाहिँ।
अब चाहिँ हेरेर लाउ न खै।
भयो।
ल ल ल ल।
यो कसलाई 1 किलो कसलाई?
यो अर्को पनि बाँड्नु पर्यो।
त्यो नबाटो नबाटो त्यो।
अब मैले आधा केजी लगाएको छ है।
राख्नु भएको छ त हौ। घरमा त राख्नु भएको छ नि।
मासु स्केल हुन्छ के यसरी बाँड्ने भन्ने 1 केजीको चाहिँ।
5 किलो घरमा रह्यो भोलिलाई।
त्यो चाहियो नि त यार नि, त्यो अब मै झारे भोलि नि।
ठिक्कै
त्यो सुकेन भन्छ।
आधा केजी।
यो आधा केजी।
हुन्छ, भइहाल्यो नि, त्यो बाँटेर पो खानु पर्यो त।
तपाईँको लग्नु हो?
यो आधा केजी काकीलाई।
अनि तपाईँ 1 केजी उठाएको होइन?
म आधा केजी परेँ।
कहाँ पुग्यो? कहाँ पुग्यो त?
यहीँ खुन लगाइदिए है।
भित्र लगाउनु
कपमा लानु भयो, कपमा।
एउटा गरिदेऊ न।
कपमा। कपमा लानु क्या?
ए परेन, यसमा हुन्छ। मासुमै लानु पर्ने हो नि।
पुग्यो त आखिर। घरमा भोलि पुग्छ त नि।
बिरुलाई पठाएन।
यो पनि लान्छु है, किन केटाकेटी दुःख दिनु।
हुन्छ, म भोलि निकालिदिन्छु नि, म भोलि निकालिदिन्छु।
त्यो गोजीमा लान्छु त्यो चाहिँ।
भोलि निकालिदिन्छ अरे।
म निकालिदिन्छु बाजे।
यो ढक्का निकाल्नुहोस्।
खुन बाजे।
यहीँ लगाइदिए है।
हस् कोपा।
त्यो चाहिँ कसलाई बाँधेको फेरि?